सबैलाई ए यस्तो रहेछ है। हाम्रो आउने दिनमा नानीहरू भयो, मसिनो एउटा के चाहिँ हाम्रो डिमान्ड छ भने चाहिँ सुकिया हस्पिटलमा चाहिँ नानीहरूको डक्टर चाहिँ एकदमै छैन। त्यो चाहिँ हाम्रो पहिल्यैदेखिको एउटा माग पनि हो। र अब मैले आज भनेको किनभनेदेखि हाम्रो नानीहरू चाहिँ अब गाउँ गाउँमा अब बिमार हुनुहुन्छ, हेल्थ सेन्टरहरू जग्गा जग्गामा छ, सब हेल्थ सेन्टर छ, तर त्यहाँनिर अब नानीहरू भन्ने चाहिँ कस्तो हो भनेदेखि अब बोल्नु सक्दैन, के दुख्दैछ नानीलाई, के हुँदैछ भन्दैन नि त। त्यसले गर्दा अब उनीहरूले नि त त्यो हेल्थ सेन्टरहरूले साह्रो रिस्क लिएर राख्नु मान्दैन। हामीले रेफर गर्छौँ सुकियामा, तर सुकियामा पनि त आउँदाखेरि एउटा हामीलाई चाहिँ मसिनो नानीहरूको डक्टर चाहिँ एकदमै जरुरी छ सुकिया हस्पिटलमा। यो अलिअलि हामीले पब्लिकेसन कोही पब्लिकलाई नि एउटा एडभर्टाइजमेन्ट हुन्छ नि, हामीले एक दुईजनाको गर्दै गयो भने हो। किनभने हामीलाई नजिकको हस्पिटल, हामी त नानीहरूको डक्टर चाहिँ चाहिन्छ नि। यो चाहिँ के को लागि ल्याएको?
यो अरू रुमहरू छ मतलब क्लिनिकमा यसमा, मतलब यो ल्याब मात्रै होइन, अरू बिपिएच ब्लक प्राइमरी हेल्थ युनिट छ तपाईँको, epidemiologist, public health manager, data manager.
नमस्कार है, विशेष आज यो हाम्रो जिटिए नर्थ इलेक्टोरेट एडमिनिस्ट्रेसनले यो हेल्थ डिपार्टबाट यो बनेको हाम्रो एउटा यो के भन्नु, यो चाहिँ हाम्रो उयो हो, ल्याब सेन्टर बनेको छ र त्यसको इनोग्रेसन पनि आजको यो प्रोग्राममा हालेको थियौँ। त्यसले गर्दाखेरि अब ढिलै भए तापनि हामी ब्लकको स्टाफ अनि म आफै स्वयं अनि मेरो हाम्रो हेल्थको कर्म अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि आएर हामीले यो ढिलै भए पनि एउटा इनोग्रेसनको काम गर्नु। म एउटा के भन्छु भनेदेखि हाम्रो सुकियाको सबै नै पब्लिकलाई, सुकिया ब्लकको अन्डरमा पर्ने पब्लिकले हाम्रो जति पनि यहाँनिर हेल्थ सेन्टरबाट पाउने फाइदाहरू चाहिँ उठाओस् र यहाँबाट हुने जति पनि फाइदाहरू छ हाम्रो यहाँको डिपार्टको हाम्रो डक्टरहरू भयो, बिएमओ सरहरू, सबै स्टाफहरूले पनि हाम्रो पब्लिकलाई चाहिँ यो फाइदा चाहिँ दिलाइदियोस् भनेर नै हामीले आज यो एकदमै ठुलो आशा लिएर चाहिँ यो आजको इनोग्रेसन गरेको छौँ। त्यसमा यहाँ हाम्रो सुकियावासी मात्र नभएर हाम्रो सुकिया ब्लकको सम्पूर्ण हाम्रो बासिन्दालाई नै म धेरै धेरै बधाई दिन चाहन्छु।